साथीहरू सबैजनालाई नमस्कार। आज तपाईहरुलाई इसिसी को नयाँ अपडेटेड चार्जको बारेमा जानकारी गराउन गइराखेको छु। इसिसी भन्ने बित्तिकै इलेक्ट्रोनिक चेक क्लियरेन्सको बारेमा धेरैले बुझ्न सक्नु भएको छ। मैले इसिसीको चार्जको सम्बन्धमा योभन्दा अगाडि पनि भिडियो बनाइसकेको थिएँ, तर अहिले जुन बजेट भाषण भयो त्यो बजेट भाषण भइसके पश्चात इसिसीको चार्जमा लाग्ने जुन 13% भ्याट छ त्यो डिक्रिज भएर पुरानै इसिसीको चार्ज कायम हुन गएको छ। इसिसी सामान्यतया हेर्नुहुन्छ भने दुई किसिमको रहने काम गर्छ, एउटा एक्सप्रेस भन्छ, एउटा चाहिँ तपाईको जनरल भनेर भन्ने काम गर्छ है। त्यो जनरल तपाईको सामान्य तपाईको इसिसी गर्नुभयो भने सामान्य कन्डिसनमा चार्ज कति लाग्छ भन्दा सामान्य कन्डिसनमा तपाईले 2 लाख रुपैयाँसम्म इसिसी गर्नुभएको छ भने त्यसको चार्ज शून्य लाग्ने काम गर्छ, अर्थात् चार्ज लाग्दैन भनेर बुझ्नु पर्यो। 2 लाख रुपैयाँभन्दा माथि तपाईको इसिसी गर्नुभएको छ, 2 लाखभन्दा बढी एमाउन्टको इसिसी गर्नुभयो भने त्यस्तो अवस्थामा एउटा इसिसी बापत तपाईले रुपिज 15 भन्छ, 15 रुपैयाँ चाहिँ तपाईले चार्ज पेमेन्ट गर्नुपर्ने हुन्छ भने त्यसै गरी एक्सप्रेस सेसनको लागि दुईटा सेसन हुन्छ। सामान्य सेसनको बुझ्नुभयो भने अब एक्सप्रेस सेसन भन्छ। एक्सप्रेस सेसनको हकमा यसमा एमाउन्टसँग सरोकार हुँदैन। तपाईले 10 लाखको राख्नुहोस्, 5,000को राख्नुहोस्, 20,000को राख्नुहोस्, 50,000को राख्नुहोस्, 1 करोडको राख्नुहोस्, जति पैसा भए पनि पैसासँग सरोकार हुँदैन। तर के हुन्छ भन्दा यसको प्रत्येक इसिसीको चार्ज, एक्सप्रेस सेसनको लागि इसिसीको चार्ज चाहिँ एउटा इसिसी बापत तपाईको 100 रुपैयाँ, 100 रुपिज चार्ज लाग्ने गर्दछ। बुझ्यो नि? एक्सप्रेस सेसन चाहिँ सामान्यतया तपाईको तीनवटा सेसनमा रहने काम गर्छ। एउटा 10 देखि 11 बजेको बिचमा, एउटा चाहिँ 11 देखि 12 बजेको बिचमा, अर्को चाहिँ 12 देखि 1 बजेको बिचमा गरेर तीनवटा सेसन एक दिनमा रहने गर्दछ र शुक्रबारको सन्दर्भमा भने दुईटा सेसन मात्रै रहने गर्दछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। हस्त, नमस्कार।